यति बेला काठमाडौँ अस्तव्यस्त छ, ट्राफिक जाम छ, यता हिँड्दै गरेका यात्रुहरूलाई शास्ति छ, बाटो कहीँ शिक्षकहरूले गरेको आन्दोलनले जाम छ भने कतै चिकित्सकहरूले गरेको आन्दोलनका कारण लगभग अस्तव्यस्त जस्तै देखिएको छ। अहिले हामी काठमाडौँको बबरबहलबाट यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। अहिले यहाँ चिकित्सकहरूको आन्दोलन चलिरहेको छ। यति बेला हामीले डाक्टर निकोलस भुषाललाई देखेका छौँ। उहाँ चिकित्सक पनि र चर्चित राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँसँग पनि केही कुराकानी गर्छौँ। ठिक छ निकोलसजी, नमस्कार।
एकदम नमस्कार।
तपाईँहरूको यो आन्दोलन चाहिँ केही दिनदेखि चलिराखेको छ, कहिले सकिन्छ यो आन्दोलन?
यो आन्दोलन अहिले सकेला जस्तो छैन सर। अब हामी आज आन्दोलनमा छौँ, पर्सि देशभरिबाट बोलाइरहेको छौँ। त्यसै अर्को हप्ता चाहिँ हामी यतैबाट गर्दैछौँ।
तपाईँहरूको सङ्ख्या योभन्दा बढ्छ?
पर्सि हामी देशैभरिको डक्टरहरूलाई बोलाइराखेका छौँ, सबैजना आउँदै हुनुहुन्छ अनि हाम्रो म्यासिभ हुन्छ। त्यसभन्दा त्यति दिनसम्म माग पुरा भएन भने अर्को हप्ता हामी यहाँ ओपिडी सेवा राखेर टेबल र कुर्सी यही बाटोमा राखेर बानेश्वरदेखि माइतीघरसम्म हामी यहीँबाट सेवा सुविधा सेवा दिन्छौँ। तर हामी
चिकित्सकहरूले सेवा बन्द गर्ने होइन कि बाटोमै सेवा दिने? अब
हो बाटोमै सेवा दिने, हामी बिरामीलाई दुःख दिन खोजेको होइन, हामीले सरकारलाई ध्यान आकर्षण गराउन खोजेको हो।
तपाईँहरूको मुख्य माग वा चाहना चाहिँ के हो?
मुख्य माग चाहिँ डाक्टर पिट्नेमाथि कारबाही हुनु पऱ्यो, फर्स्टमा जेल विदाउट बेल होइन, तुरुन्तै कारबाही हुनु पऱ्यो। अहिले चाहिँ यो गृहमन्त्री स्वास्थ्य मन्त्री साह्रै नै भयो, उहाँले राजीनामै दिनु पऱ्यो। गृहमन्त्रीको र स्वास्थ्य मन्त्री दुइटैको राजीनामा दिनु पऱ्यो।
गृहमन्त्री र स्वास्थ्य मन्त्रीले चाहिँ राजीनामा दिनु पर्यो, डाक्टर कुट्नेहरूले कारबाही हुनु पर्यो।
डाक्टर कुट्नेहरूले कारबाही हुनु पऱ्यो, हाम्रो सुरक्षा ग्यारेन्टी हुनु पऱ्यो, मेन कुरा लागु हुनु पऱ्यो, त्यही हो।
धन्यवाद निकोलसजी। हस्, thank you.
हस्, thank you.
हस्, thank you. काठमाडौँमा चिकित्सकहरू आन्दोलित हुनुभएको छ। यहाँ सुरक्षाकर्मीहरूले आफूलाई यो पुलसम्म आउन नदिएपछि लामो समय उहाँहरूले प्रहरीसँग धरपकड नै होला जस्तो स्थिति पनि देखिएको छ। र अहिले पनि प्रहरीले उहाँहरूलाई सुरक्षा दिँदै आन्दोलनमा सघाउ, आन्दोलनमा यो धरपकड नहोस्, अरू दुर्घटना नहोस् भन्नका निमित्त प्रहरी पनि सँगसँगै लागेर स्वास्थ्यकर्मीहरू पछि पछि हिँडिरहनु भएको दृश्य देखेका छौँ।
एकैछिन, हेलो, हामी सम्पूर्ण स्वास्थ्य कर्मीहरू संयमित हौँ है, किनभने हामी यहाँ लफडा गर्न हुर्दङ्ग गर्न आएको होइन है। किन हाम्रो साथीहरू कोही साथीहरू कुटै खायो भने हाम्रो राम्रो हुने छैन, किनभने हामी घाइतेहरू फेरि हस्पिटलमा गएर भर्ना हुनु आवश्यक छैन है। त्यही भएर हामी संयम हौँ, हाम्रो चिकित्सक पेसा रेस्पेक्ट गरौँ, आफू संयम भएर अगाडि बढौँ। किनभने यहाँ हुर्दङ्ग भएर मान्छे बिचमा अरू मान्छे पनि मिसिएको हुनसक्छ, हाम्रो फुट ल्याउने कुरा हुनसक्छ। त्यसैले हाम्रो यहाँ डिभाइडेड रुलको पोलिसी लागु हुनसक्छ। त्यही भएर यहाँ आफूले साथीहरू चिनेर संयम भएर अगाडि बढौँ, नत्र घटना राम्रो घटना भने हामीलाई भोलि यही मासको 20% पनि सहभागी हुन्न र आन्दोलन तुहाउने मान्छेले अवसर खोजिरहेको हुन्छ। यो अवसर नदिउँ हामीले है त। हामी संयम भएर अगाडि बढौँ, हामी एकदम संयम हौँ। आफ्नो चिकित्सक स्वास्थ्य कर्मीको एउटा पेसालाई रेस्पेक्ट गरौँ है त। धन्यवाद।